दम रोग जुन हामीले भन्छौँ, यो चाहिँ विशेष गरेर 40 वर्ष उमेर कटिसकेका मानिसहरूमा, अझ विशेष गरी वृद्ध आमा बुवाहरूमा देखिने समस्या हो। यसको प्रमुख कारण भनेको चाहिँ यो धुम्रपान है, जसले धुम्रपान गर्नुहुन्छ उहाँहरूलाई चाहिँ दम रोग हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। दम रोग भनेको चाहिँ हाम्रो श्वास नली जुन छ त्यो बिस्तारै बिग्रिँदै खुम्चिँदै जाने हो। पछि गएर त्यो श्वास नली खुम्चिँदै गएपछि अनि सास फेर्न गाह्रो हुँदै जान्छ, अनि खोकी लाग्दै जाने, अनि दमको समस्या चाहिँ निस्किँदै जाने हुन्छ। अनि यो धुम्रपान चाहिँ प्रमुख कारक तत्त्व भए पनि अनि बिस्तारै बिस्तारै विगत केही वर्षमा चाहिँ धुम्रपान सँगसँगै दमरोगका अरू कारक तत्त्वहरू पनि चाहिँ बिस्तारै देखिँदै आएका छन्। जस्तै उदाहरणस्वरूप अलि पछिल्लो समय हामीहरूले भोग्दै आएको समस्या वायु प्रदूषण। यो वायु प्रदूषणले चाहिँ यो हरेक वर्ष विशेष गरी यो बर्खायाम सकिएपछि यो जाडोयाममा यसले धेरै सताउँछ। अनि यो वायु प्रदूषणको कारणले गर्दाखेरि पनि यो हामीहरू सबै जो त्यो वायु प्रदूषणको मारमा पर्दछौँ, हामीहरूलाई चाहिँ पछि गएर कालान्तरमा दम रोग हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। यो वायु प्रदूषण पनि दुई खालको हुन्छ। एउटा चाहिँ बाह्य आउटडोर एयर पल्युसन भन्छौँ। बाह्य भन्नाले हाम्रो उद्योग कल कारखाना, हाम्रो वाहनहरू, भेहिकलबाट निस्कने धुवाहरूको कारणले गर्दाखेरि हुने भयो। यो चाहिँ बाहिरी वायु प्रदूषण कहिलेकाहीँ हाम्रो डढेलोहरूले पनि गराउँछ। जस्तै अहिले हामीले दिल्लीमा सुनिराखेका छौँ, त्यहाँ वायु प्रदूषणको मार उच्च छ र हाम्रोमा पनि 2-3 महिना अगाडिको तथ्याङ्क सूचकाङ्क जुन हामीले एयर क्वालिटी भन्छौँ त्यो र अहिलेको हेऱ्यौँ भने बिस्तारै यो बढ्दै जाने क्रममा छ। अनि अर्को चाहिँ आन्तरिक वायु प्रदूषण। आन्तरिक वायु प्रदूषण भन्नाले हाम्रो गाउँघरमा घरभित्रै दाउरा बालेर जुन खानाहरू बनाउँछौँ, अनि घरभित्रै धुम्रपान गर्दाखेरि निस्कने, फोहोरहरू बाल्दाखेरि निस्कने, अनि यी चिजहरूले जुन घरभित्र धुवाँ छिरेर जुन घरभित्र बस्ने गृहिणीहरूलाई बढी असर गर्ने हुन्छ, त्यस्तो खालको वायु प्रदूषणलाई चाहिँ आन्तरिक वायु प्रदूषण भन्छौँ। अनि त्यो बाहेक यो उद्यमीहरू, कुनै उद्योग कल कारखानामा काम गर्ने मानिसहरू, माइनहरूमा काम गर्ने मानिसहरू, त्यो अक्युपेसनल एक्सपोजरको कारणले गर्दाखेरि हुने पनि हुन्छ। प्रमुख दुईटा कारक तत्त्व भन्यो भने चाहिँ एउटा धुम्रपान र अर्को वायु प्रदूषण भनेर चाहिँ मान्दा हुन्छ। हामीले गाउँघरमा को तथ्याङ्कहरू हेऱ्यौँ भने, पछिल्लो तथ्याङ्कहरू हामीले हेऱ्यौँ भने चाहिँ लगभग 25% हरेक 4जना मध्ये अनि एकजनाले चाहिँ धुम्रपानको प्रयोग गर्ने भनेर देखिन्छ। यो चाहिँ अब विगत केही वर्षको तुलनामा चाहिँ बिस्तारै घट्दै गएको क्रममा छ र त्यसका अरू अल्टरनेटिभ विकल्पहरू पनि आउँदैछन् कि, जस्तै भेपिङ भयो, इलेक्ट्रोनिक सिगरेट्सहरूको प्रयोग, यो धुवाँ रहित खालको सिगरेटहरूको प्रयोग, अब ती अरू विकल्पहरूले पनि बिस्तारै बिस्तारै तिनीहरूले पनि यो समस्याहरू चाहिँ निकाल्दै गएको जस्तो देखिन्छ। अनि अब यो धुम्रपानको तपाईँले जुन कुरा गर्नुभयो त्यो चाहिँ मेलहरूमा चाहिँ, पुरुषहरूमा चाहिँ महिलाहरूभन्दा अझ बढी छ। र यो अहिले विगत केही वर्षमा चाहिँ कलेज जाने युवाहरूले चाहिँ यो जुन भेपिङ भनेर भन्छ, त्यो इलेक्ट्रोनिक सिगरेट, त्यो धुम्रपानको अल्टरनेटिभको रूपमा जुन युज गरिराखेको छ, त्यसले गर्दाखेरि पनि कालान्तरमा कतिपय धुम्रपानबाट जति पनि रसायनहरू निस्किन्छन् त्यति नै खालका रसायनहरू यो इलेक्ट्रोनिक सिगरेटको प्रयोगबाट पनि निस्कन्छन् भनेर पछिल्लो तथ्याङ्कहरूले, पछिल्लो अन्वेषणहरूले देखाएको छ कि। अनि त्यो भएर यो धुवाँ रहित, धुवाँ सँगसँगै यो धुम्रपान र अहिले विशेष गरेर पछिल्लो धुवाँ रहित यो इलेक्ट्रोनिक सिगरेट्सहरू, यी दुवै चाहिँ हाम्रो देशमा चाहिँ यो प्रमुख समस्याको रूपमा छन्। यो धुम्रपानको एउटा के भने यसमा हजारौँ केमिकल रसायनहरू निस्किन्छन्, अनि धुवाँ भयो, त्यसपछि धुलो जुन हामीले पार्टिकुलेट म्याटर भन्छौँ, अनि यो निकोटिन भनेको चाहिँ लत बसाल्ने केमिकल भयो, रसायन भयो, र त्यो सँगै हामीलाई क्यान्सर गराउनेदेखि लिएर दमरोग गराउन सक्ने यी हजारौँ रसायन ग्यासहरूले अनि हाम्रो फोक्सोलाई र सँगसँगै शरीरको अरू अङ्गहरूलाई पनि असर गरिराखेको हुन्छ। र यो चाहिँ हाम्रो प्रमुख समस्या हो। यो धुम्रपान यसले हानि गर्ने चिज हो, यसले चाहिँ तुरुन्तै समस्या नदेखाए पनि यो कालान्तरमा यसले चाहिँ क्यान्सरदेखि दम रोगसम्म निम्त्याउन सक्ने जोखिम हुन्छ भनेर पहिलो कुरा त राम्रोसँग सम्झाउनु पर्यो। कतिपयलाई चाहिँ त्यो खालको यसले समस्या पार्छ, मेरो बुवा हजुरबुवाहरूले खानुहुन्थ्यो, पिउनुहुन्थ्यो, उहाँहरूलाई त केही भएन, मलाई केही हुँदैन भन्ने छ। यसले सबैलाई एकनासले असर देखाउने भन्ने चाहिँ होइन। फेरि अब हामी कस्तो ठाउँमा छौँ भने धुम्रपान पनि गर्ने र सँगसँगै यो हामी वायु प्रदूषण यी अरू जुन कारक तत्त्वहरू छन् तिनीहरू पनि सँगसँगै हामीहरू एक्सपोज भइराखेका हुन्छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो अहिलेको जेनेरेसन चाहिँ अझ बढी मारमा छ कि पहिलो कुरा चाहिँ उहाँहरूलाई अवेर गराउनु पर्यो, यो चाहिँ यो समस्या हो, यसले पछि गएर यो फोक्सोको फङ्सनलाई यसले असर गर्छ, क्यान्सरसम्म हुनसक्छ भनेर पहिलो कुरा चाहिँ उहाँहरूलाई अवेर गराउने। र हाम्रो यो हरेक भिजिटमा यो हाम्रोमा आउँदाखेरि चाहिँ बिरामीहरूलाई हरेक पटक हामीहरूले सोध्ने गर्छौँ कि तपाईँले चुरोट धुम्रपान प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न, गर्नुहुन्छ भने चाहिँ हरेकचोटि आउँदाखेरि सोध्ने उहाँहरूलाई चाहिँ तपाईँले त्याग्नुभयो कि भएन, अनि अर्को चाहिँ इच्छा शक्ति छ कि छैन त्यो हामीले एसेस गर्ने हो। मलाई भित्रदेखि कहिले काहीँ कस्तो हुन्छ, भित्रदेखि म छोड्छु, मैले छोड्नै पर्ने चिज हो भने भित्रदेखि इच्छा शक्ति हुँदाहुँदै पनि त्यो निकोटिनको लत भनेको चाहिँ त्यो अरू एडिक्सनै हो त्यो। अनि त्यो लतको कारणले गर्दाखेरि त्यो छोड्दाखेरि हुने समस्याहरूको डरको कारणले गर्दाखेरि कहिलेकाहीँ समस्या पनि देखिन्छ र कहिलेकाहीँ डर के मैले यो छोडेँ भने एक्कासी छोडेँ भने मलाई अप्ठ्यारो पार्ला अनि म बरु बिस्तारै छोड्छु भने, तर त्यो बिस्तारै घटाएर छोड्न चाहिँ त्यो कहिले पनि नसकिने हुन्छ। अनि त्यही भएर उहाँहरूको भित्रदेखि छोड्ने दृढ इच्छा शक्ति छ कि छैन त्यो कुरा पनि एसेसमेन्ट गर्ने र कस्तो खालको परिवेशमा उहाँहरूले पिउनुहुन्छ, साथी सङ्गीहरूसँगै पिउनुहुन्छ कि, अब त्यो कुराहरू एसेसमेन्ट गरेर त्यो खालको वातावरण मिलाउनु पर्ने पनि हुनसक्छ। र कहिलेकाहीँ धुम्रपानसँगै अरू चिजहरू पनि हुन्छ, कसैलाई स्ट्रेस, कुनै खालको तनाव होला, अरू समस्याहरू होलान्, र त्यो कारणले पनि उहाँहरूले पिइराख्नु भएको हुनसक्छ। ती चिजहरूलाई पनि एड्रेस गर्ने र दृढ इच्छा शक्ति पनि छ, उहाँहरूले छोड्न कोसिस गर्नुभएको छ, सक्नु भएको छैन, उहाँहरूलाई अरू खालको त्यो तनाव ती अरू चिजहरू पनि छैनन् भने उहाँहरूको लागि यो औषधिको विकल्प पनि हुन्छ है, जसलाई हामीले निकोटिन रिप्लेसमेन्ट थेरापी भन्छौँ र कतिपय खाने औषधिहरू पनि छ। अनि त्यो निकोटिन रिप्लेसमेन्ट भनेको किनकि धुम्रपान हजारौँ रसायन निस्के पनि लत बसाल्ने त निकोटिनले मात्रै हो। अनि त्यो लत बसाल्ने चिज मात्रै हामीले त्यसलाई यो मुखमा राखेर या त्यो छालामा प्याचको रूपमा हामीले प्रयोग गरेर त्यसलाई निकोटिन मात्रै प्रयोग गर्दै जाने त्यो औषधिको रूपमा, अनि त्यसलाई पछि गएर केही हप्तापछि त्यो लतलाई पूर्ण रूपमा छोड्न सकिने हुन्छ। अनि त्यो सँगसँगै अरू एक दुईवटा औषधिहरूको विकल्प पनि हुन्छ। त्यो जसले छोड्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यी विकल्पहरू पनि हामीहरूले दिने गर्दछौँ। हाम्रो 2019मा स्वास्थ्य अनुसन्धान परिषदले सर्वेक्षण गरेको थियो। यो 74वटा जिल्लाहरूमा चाहिँ त्यो गरेको अनुसन्धानले चाहिँ यो एभरेजमा दम रोगीहरू चाहिँ लगभग 13% जति देखियो। त्यसमा चाहिँ यो कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा बढी लगभग 25% जति कर्णाली प्रदेशमा, भनेको कर्णाली प्रदेशमा 20 वर्ष माथिको दम रोगीहरू 4जना मध्ये 1जना त्यति भएको अवस्था छ। र ओभरअल एभरेजमा हेर्दाखेरि हाम्रो सालाखाला 10देखि 15% दम रोगीको प्रिभेलेन्स छ यो वार्षिक रूपमा हेर्दाखेरि। आधा आधी जस्तो 40देखि 50% धुम्रपानको कन्ट्रिब्युसन हुन्छ। अनि बाँकी चाहिँ अरू चिजहरू वायु प्रदूषणदेखि अनि कसै कसै चाहिँ अब लामो समयदेखि इन्फेक्सन भएर अनि यो जुन बच्चा उमेरमा हुने एलर्जी खालको दम जुन आस्थमा भन्छौँ तिनीहरूको कारणले अलिकति यसमा वंशाणुगत कुराहरू पनि आउँछ। इन एभरेज 40देखि 50% चाहिँ धुम्रपानको कन्ट्रिब्युसन हुन्छ। सजिलोसँग पाइयो भेटियो भने अनि धुम्रपानको लत छुटाउन गाह्रो हुन्छ। अनि यो त धेरै पहिलादेखि नै कुरा आउँदै गरेको, यो धुम्रपानमा विश्व स्वास्थ्य सङ्गठनले पनि यसमा अलिकति करको दायरा बढाउनु पर्ने हुन्छ धुम्रपान जन्य पदार्थहरूमा। अब त्यो कुरा भयो। त्यसपछि अवेरनेसको कुराहरू भयो। हामीले यो धुम्रपान भनेको चाहिँ यो जोखिमयुक्त यो चाहिँ बिहेभियर हो, यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भनेर राज्यको तर्फबाट पनि धेरै कुराहरू चाहिँ भएको छ। तर जुन लेभलमा हुनुपर्ने हो, जस्तै करको दायरा चाहिँ यति प्रतिशत राख्ने भनेर विश्व स्वास्थ्य सङ्गठनले जुन तोकेको हुन्छ त्योभन्दा धेरै नै कम छ अहिले हाम्रो देशको अवस्थाको बारेमा हेऱ्यौँ भने। अर्को कुरा चाहिँ यो धुम्रपानको लत लागिसकेकोहरूलाई लत छुटाउनको लागि जुन औषधिहरू हुनुपर्ने, जुन अघि मैले कुरा गरेँ निकोटिन रिप्लेसमेन्ट थेरापीदेखि लिएर औषधिहरूको एभाइलेबिलिटी जुन हुनुपर्ने, अनि त्यो चाहिँ छैन। अहिले पनि हामीहरूलाई कसैले मलाई औषधि दिनुहोस् भन्यो भने सजिलोसँग नपाउने अवस्था छ।
त्यही भएर त्यो कुराहरू पनि राज्यको तर्फबाट चाहिँ आउनुपर्छ भन्ने लाग्छ। धेरै वर्षदेखि धुम्रपानले हाम्रो स्वास्थ्यलाई असर गर्छ भनेर प्रमाणित भइसकेको चिज हो कि यसमा हामीले धेरै कुराहरू अझै रिसर्च गरेर यो होइन कि भन्ने कुरा नै छैन। यो प्रमाणित भइसकेको चिज भएकोले यसबाट टाढा बस्नु नै उचित हुन्छ। यसले आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई त खराब गर्छ गर्छ, अनि त्यो सँगसँगै हाम्रो सेकेन्ड ह्यान्ड स्मोकिङ भन्छौँ, हाम्रो घर परिवार, हाम्रो साथी सङ्गीहरूको स्वास्थ्यलाई पनि यसले इन्डाइरेक्टली असर गरिराखेको हुन्छ। त्यही भएर धुम्रपानबाट टाढा बस्नु नै सबैको लागि चाहिँ श्रेयस्कर हुन्छ।
HAMS Hospital, Dhumbarahi, Kathmandu. Phone 014377404.